तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी विशेष विषयमा विशेष व्यक्तिसँग संवाद गर्दैछौँ। आजको चुरो बहसमा देशको बदलिदो राजनीति र देखिएका विभिन्न घटना परिघटना र पटाक्षेपमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा अधिवक्ता विश्लेषक हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेश।
यो नेपालमा नि सर, जस्तो हामीले 46मा एक खाले परिवर्तन ल्यायो, 62-63मा अर्को खाले परिवर्तन ल्यायो, यी परिवर्तनले जनताका जनजीविकाका मुद्दा समाधान हुन्छन् कि भन्ने आश त्रास दुवै भोग्दै भोग्दै आयौँ। त्यतिले नपुगेपछि हामीले अहिले पछिल्लो यो 79को चुनावसम्म आइपुग्दा यी विद्यमान दलहरूबाट भएन, विद्यमान नेतृत्वबाट भएन भनेर विकल्प खोज्ने प्रयासतिर लाग्यो। जो स्थानीय चुनावमा बालेन, हर्क र त्यसपछि गोपी हमालले त्यो सङ्केत दिइसकेपछि गएको प्रतिनिधि सभाको चुनावमा पनि माहौल त्यस्तै बन्यो र नयाँ दल नयाँ नेताहरू सत्तामा आए, चुनाव जितेर आए। तर उनीहरूमाथि पनि वर्ष दिन पुग्दा नपुग्दै बेग्लती प्रश्न उठ्न थाले। यहाँले मैले यति भनेपछि सङ्केत बुझिहाल्नुभयो।
हजुर हजुर हजुर।
यो देशले राज संस्था पनि भोग्यो, बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र पनि भोग्यो, यो देशले त्यसपछि गणतन्त्र पनि भोग्यो, त्यतिले नपुगेर अहिले वैकल्पिक नेता र नेतृत्व दल पनि भोग्दैछ। तर समस्याको समाधान 20को 19 हुँदैन। ती वैकल्पिक नेता र दलहरूमाथि पनि गम्भीर खालका प्रश्न उठ्न थाले। यो किन हुन्छ सर नेपालमा? मैले यहाँबाट सुरुवात गरेँ,
हो, यो तपाईँले अहिलेको यो समसामयिक देशको परिस्थितिलाई मूल्याङ्कन गरेर यो सोधिएको प्रश्न वास्तवमै सान्दर्भिक प्रश्न छ। यो हुन चाहिँ किन हुन्छ उमेशजी भन्दाखेरि यसलाई नलम्ब्याइकन भन्दाखेरि होइन, यसको पृष्ठभूमिमा धेरै यसको व्याख्या नगरिकन भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी जुन पुराना राजनीतिक दलहरू थिए ती राजनीतिक दलहरूबाट देशमा भइरहेको यो तमाम समस्याको समाधान हुने नदेखिसकेपछि वैकल्पिक शक्तिको रूपमा रहेको तपाईँले इन्डिकेट गर्न खोजेको रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टीलाई होइन, स्वतन्त्र पार्टीलाई हो।
धेरै व्याख्या नगर्दा अवश्य पनि
त्यसप्रति मान्छेको आकर्षण बढ्यो र त्यसलाई एउटा आकारमा ग्रहण गराए है, संसदमा रिप्रेजेन्ट गराउनको लागि, संसदमा प्रतिनिधित्व गराउनको लागि एउटा आकार ग्रहण गराइदिने काम नेपाली नागरिकहरूले, मतदाताहरूले गरे। त्यो चाहिँ वैकल्पिक शक्तिको रूपमा यी पुराना दलहरूले काम गरेनन् भनेर नै हो। अब त्यसबाट पनि समस्याको समाधान हुनुको सट्टा ऊ आफ्नै चरित्र, उसको आफ्नै पार्टी नेतृत्वको विरुद्धमा, पार्टी नेतृत्वको सम्बन्धमा नै विभिन्न किसिमका चरित्रसँग जोडिएका, चरित्रसँग सम्बन्ध रहेका प्रश्नहरू उठ्न थालिसके पछाडि अब अहिले नेपाली नागरिकहरूले यसबाट पनि खासै केही हुँदो रहेनछ भन्ने किसिमका एउटा आशंका पैदा भयो।
झन् समस्या थप बल्झिएको जस्तो।
अब हुन चाहिँ किन हुन्छ तपाईँको मूल प्रश्न चुरो कुरोमा त चुरो कुरा त यहाँ छ।
हजुर,
यस्तो हुन चाहिँ किन हुन्छ भन्दाखेरि यी राजनीतिक दलहरू अहिलेसम्म आफ्नै यो खुट्टामा र आफ्नै दिल दिमागबाट र आफ्नै सुविचारित सुझबुझ र सिद्धान्तबाट स्थापित भएका र सत्तामा पुगेका कुनै पनि राजनीतिक दल रहेनन्। सबै विदेशीबाट चाहिँ ब्याकअप दिनुपर्ने, अनि विदेशीले ब्याकअप दिएकै कारणले गर्दाखेरि त्यो आफ्नो धारणा, आफ्नो दृष्टिकोण, यो देश माटो हावापानी, यो देशका जनताको चाहना बमोजिमको आफ्नो नीति कार्यक्रम केही बनाउन नसक्ने, अर्काले बनाइदिएको नीति कार्यक्रम लागू गर्न मात्र गर्ने भएको कारणले गर्दाखेरि हुन गएको चाहिँ त्यहाँ बिग्रेको चाहिँ त्यो हो। र पछिल्लो चरणमा वैकल्पिक शक्तिको रूपमा उदाएको राजनीतिक दल जुन राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भनिन्छ, रवि लामिछानेले नेतृत्व गरेको यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि ती पुराना तीनवटा राजनीतिक दलभन्दा जे जुन तरिकाले चलेका थिए र जसको ब्याकअपबाट चलेका थिए त्यसको मालिक फरक फरक होला। काङ्ग्रेसको एउटा मालिक होला, एमालेको एउटा मालिक होला, माओवादीको एउटा मालिक होला, तर मालिक यहाँभित्रको छैन, मालिक बाहिरको छ। त्यसैले त्यो हो, उहाँ पनि त्यही घानमा मात्र होइन, कुनै अर्को मालिकले उहाँलाई च्यापिदियो, उहाँको अर्को मालिकले ब्याकअप दियो, हो अर्को मालिकले ब्याकअप दिइसकेपछि उहाँमा एउटा कन्फिडेन्ट के पलायो भन्दाखेरि उहाँले गर्नु केही पनि छैन, किनभने बोकेको अर्काले छ।
उहाँ पनि त्यही घानमा पर्नु।
हो, उसले बोकेको छ भनेपछि मलाई हिँडाउने डुलाउने जे जे गर्नुपर्ने छ गर्ने काम उसले गरिदिन्छ। आफ्नो क्रिएसन, आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्नो भिजन केही पनि नभइसके पछाडि त जे पनि गर्दा हुन्छ भन्ने भयो। हो, हुन गएको त्यो हो। त्यस कारणले गर्दाखेरि मूल विषय चाहिँ के हो भन्दाखेरि यही देशबाट उत्पादन भएर यही देशको लागि यही देशमा विचार जन्माएर स्थापित भएका राजनीतिक दलहरू तथ्यबाट व्यवहारबाट र चरित्रबाट होइनन् कुनै पनि राजनीतिक दलहरू। यो माटोमा जन्मिएर यही माटोबाट उत्पादित भएर र यही माटो अनुसारको विचार उत्पादन गरेर चलेका राजनीतिक दल नभएको कारणले गर्दा समस्या जिउका त्युँ रह्यो।
अब जस्तो नि एक वर्ष भएको छ लगभग चुनाव समाप्त भएको, एक वर्ष अलिकति पार भएको होला।
हजुर,
गएको 79 मङ्सिर 4 मा जुन किसिमको जनतामा उत्साह थियो, उमङ्ग थियो, वैकल्पिक शक्तिलाई भोट दिएर लगभग 22 सिट जति जिताए। अहिले उहाँ संसदमा 22 सिटको प्रतिनिधित्व गर्नुहुन्छ, एउटा त पछि उपनिर्वाचनमा थपियो क्यारे तनहु, 22 सिट हो।
त्यो सहित 22 सिट हो।
जुन किसिमको उत्साह गत साल थियो त्यो बिस्तारै मर्दै मर्दै गरेको सञ्चार माध्यममा पनि देखिन्छ, सामाजिक सञ्जालमा पनि देखिन्छ, सार्वजनिक फोरममा पनि देखिन्छ।
हजुर,
यहाँ धोका रवि लामिछानेबाट नेपाली जनतालाई, नेपाल देशलाई भएको हो कि नेपाली मतदाता, नेपाली जनताले फेरि एकपटक गल्ती गरेर रवि लामिछानेलाई धोका दिएर यो स्थिति सिर्जना भयो? धोका कसले दिएको यहाँ?
अब यो राजनीतिमा राजनीतिज्ञको, नेताको र मतदाताको फरक फरक कर्तव्य र अधिकार छ। उमेशजी, मतदाताको कर्तव्य के हो भन्नुहुन्छ भनेदेखि असल प्रतिनिधि छान्नु मतदाताको कर्तव्य हो। भएका मध्येका असल प्रतिनिधि छान्नु मतदाताको कर्तव्य हो। अब चितवनबाट उहाँले चुनाव लडिरहँदाखेरि चुनावमा प्रतिस्पर्धा अरू राजनीतिक दलका मान्छेहरूसँग चुनावमा प्रतिस्पर्धा गरिरहँदाखेरि त्यहाँको मतदाताले उहाँलाई अरू राजनीतिक दलका नेताहरूभन्दा अर्थात् त्यस बेलाका उम्मेदवारभन्दा उहाँलाई उत्तम उम्मेदवार ठाने र त्यही अनुसारको मतदान गरेर उहाँ चुनावमा विजय हुनुभयो। उहाँ मात्र हुनु भएन, उहाँको पार्टीमा लागेका उहाँकै क्रेजबाट, उहाँकै क्रेजको कारणले गर्दाखेरि देशका विभिन्न इलेक्सन कन्स्टिट्युएन्सिसमा निर्वाचन क्षेत्रमा अरू पनि जम्मा 22 सिट भन्नुभयो अहिले तपाईँले, त्यस्तै होला 21 वा 22 सिट उहाँले जित्नुभयो हो।
पहिला 21 थियो, तनहु थपेपछि 22।
अब मैले यहाँ तपाईँलाई भन्न खोजेको चाहिँ के हो तपाईँको प्रश्नमा भन्दाखेरि मतदाताले आफ्नो कर्तव्य जे हो है त्यो देखिने कर्तव्य, कानुन त देखिने कर्तव्य वा नागरिकको हैसियतले एब्स्ट्र्याक्ट रूपमा रहेको नागरिकको कर्तव्य उहाँ त्यो पुरा गरे। त्यसैले यो सन्दर्भमा नागरिकको केही पनि गल्ती अर्थात् नागरिकहरूले यो देशलाई धोका दिएका होइनन्।
तर यहाँनिर एउटा प्रश्न उठ्छ नि, तावामा छटपटाएको माछो बढी छटपटाएपछि भुङ्ग्रामा पर्यो भने झन् बर्बाद हुन्छ भने जस्तो दलहरूले 34 वर्ष 33 वर्ष लुटे खाए, त्यहाँबाट उन्मुक्ति पाउनका लागि जनताले यो कदम चाले।
म त्यहाँ हजुर
तर मैले अघि भने जस्तो तावाबाट छटपटाएर भुङ्ग्रोमा खस्या जस्तो देखियो नि, होइन र?
एकदमै देखियो, एकदमै देखियो। तर अब यहाँ अहिले तपाईँले भनेको कुरामा म त्यसलाई सकेर यो तपाईँको अहिलेको यो उखानको प्रसङ्ग पनि म त्यो सन्दर्भलाई पनि म प्रस्ट्याउँला, मैले मेरो ज्ञानले भ्याएसम्म।
हस्,
त्यो अर्थमा चाहिँ मतदाताहरूको कानुनले दिएको कर्तव्य अनि त्यस पछाडि एब्स्ट्र्याक्ट रूपमा रहेको नागरिकहरूको कर्तव्य परिपालन गर्ने सन्दर्भमा नागरिकहरूले आफ्नो कर्तव्य चुनावमा व्यक्त गरे, आफ्नो कर्तव्य पुरा गरे। अब त्यो कर्तव्य भनेको के हो भन्दा विश्वास हो। विश्वासले मत दिइसके पछाडि त्यो विश्वास जित्न सक्नु पर्थ्यो र त्यो विश्वास बमोजिमको काम गर्नु पर्थ्यो। होइन भनेदेखि उहाँले चुनावमा लगाएको नारा म पुरानोभन्दा फरक हुँ, सर्टकटमा भन्दा म पुरानो, पुरानो को को भन्दा काङ्ग्रेस एमाले माओवादी भन्दा म फरक हुँ। फरक कुन मानेमा भन्दाखेरि मेरो कर्ममा फरक हुन्छु म, मेरो वचनमा फरक हुन्छु म, मेरा नीतिमा फरक हुन्छु म, र मैले देश र जनतालाई हेर्ने दृष्टिकोणमा फरक हुन्छु काङ्ग्रेस एमाले माओवादी भन्दा भनेको हो नि त रवि लामिछानेले हो। तर उहाँ जब संसदमा आउनुभयो सुरुमा एउटा उहाँले यो विदेशमा गएका नागरिकहरूको सम्बन्धमा एउटा अभिव्यक्ति रहेछ, 100 दिनमा फर्काउँछु भन्ने अभिव्यक्ति, अब आफै प्लेन चढेर आउँछन् भनिदिनु भयो, पछि आएर आक्रोशित रूपमा भन्नुभयो।
100 दिनमा फर्काउँछु भन्ने अभिव्यक्ति, त्यो पनि आक्रोशित रूपमा।
त्यहीँदेखि मलाई शङ्का लागिसकेको थियो, उहाँको त्यहीँदेखि शङ्का लागिसकेको थियो। अब त्यस पछाडि त क्रमिक रूपमा नेपालमा तमाम भ्रष्टाचारका अपराधका काण्डहरू घटनाहरू संसदमा अब देखियो नि त, होइन, देखिन्छ नि त संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल त्यसका सांसदहरूले त देख्छन् नि त। तर ती सबै अपराधका घटनामा, भ्रष्टाचारका घटनामा यो देश बर्बादी गराउने काङ्ग्रेस एमाले र माओवादीका क्रियाकलापमा उहाँ करिब करिब मौन रहेको देखियो, मौन रहेको देखियो। र केही गरिहाल्नुभयो, बोलिहाल्नुभयो भने पनि त्यो हामी त रिड गर्छौँ, उहाँको फेस रिड गर्छौँ र कुन अवस्थामा बोल्नु भएको छ भनेर रिड गर्छौँ। कर्मकाण्डी रूपमा मात्र बोल्नुभयो, केही कुरा बोल्नुभयो तर कर्मकाण्डी रूपमा मात्र बोल्नुभयो। उहाँको जुन 21-22 सिटको जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई पूर्ण रूपमा उहाँले सदुपयोग गर्न भएन।
अब नि सर, के कारणले ब्रेक लाग्यो कि उहाँको कर्मकाण्डी हुन पुग्यो? र उहाँ मान्छेलाई थियो नि, एउटा मान्छेले त्यो भोट हाल्दा मान्छेको अथवा मतदाताको एउटा आशा के थियो भने रवि लामिछाने हिजोको टेलिभिजनको स्क्रिनमा देखिने रवि लामिछाने जसले भ्रष्टाचारीलाई अथवा बाहरूलाई चाहिँ खबरदारी गरेको थियो, भोलि चुनाव मैले जितेर आएर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने उहाँहरूको सम्पत्ति, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने भनेर नामै लिनुभएको थियो तीनजनाको।
एकदम
टुटी खेलमा घुमाएर नाकको डाँडी भाट्ने भन्ने रवि लामिछानेको त्यो स्केच चाहिँ जनताले देखे। उहाँ संसद भवनभित्र छिर्दा बित्तिकै सबै त्राइमाम हुनुपर्ने, भ्रष्टहरूको मुटु काप्नुपर्ने, थर्किनुपर्ने, त्यो किन हुन सकेन, किन ब्रेक लाग्यो?
थर्किनु पर्ने
यहाँले कर्मकाण्डी भन्नुभयो नि, त्यो उहाँले त्यो प्रस्तुति किन दिन सक्नु भएन जसरी टेलिभिजनको स्क्रिनमा उहाँले दिनुहुन्थ्यो?
होइन, त्यो मुटु काप्नु पर्ने, तर मुटुमा त ती भ्रष्टहरूको त बढी रक्त सञ्चार भयो रवि लामिछाने गइसकेपछि। किन रक्त हो त्यो किन त्यस्तो भयो भन्दाखेरि त्यो चाहिँ एउटा उहाँको अभिव्यक्तिबाट पुष्टि हुन्छ कि यो बेलायतमा गएर अस्ति उहाँले यो मदिरा वरिपरि राखेर मदिरा पार्टी गरेर उहाँले त्यहाँ भएका नेपाली नागरिकहरूलाई देशको बारेमा चिन्ता गरिरहनु भएको थियो, भनेको देश सम्बन्धी राजनीति सम्बन्धी एक प्रकारको आफ्नो व्याख्या गरिरहनु भएको थियो।
एकदम किन त्यस्तो भयो? पार्टी भनौँ न,
अब त्यसमा उहाँले भनेको चाहिँ त्यो लामो व्याख्या गर्दा गर्दै उहाँले एउटा भनेको चाहिँ के थियो भन्दाखेरि 13वटा मन्त्रालयको माग गर्नुभयो कि। त्यसैले यो आकाशमा उडिरहेको गिद्धले देख्ने भनेको अन्तिममा तल सिनो नै रहेछ कि हो। त्यो अघि मैले भनेको ती भ्रष्टहरूको मुटु काप्नुपर्ने ठाउँमा मुटुमा त अझ बढी राम्रो रक्त सञ्चार किन भयो भन्दाखेरि उहाँका अभिव्यक्ति र उहाँका क्रियाकलापहरूले भ्रष्टहरूलाई अझ उत्साहित गर्यो र उहाँ पनि ती भ्रष्टहरूको जमातमा कुनै न कुनै तरिकाले त्यहीभित्र प्रवेश। जस्तै उहाँको कुरा त के हो भन्दाखेरि सरकारमा जाने कुरा हो नि त। 20-21 सिट ल्याएको एउटा पार्टीले सरकारमा गएर डेलिभरी के दिन सक्छ, जबकि बाँकी रहेको अरू तमाम शक्ति काङ्ग्रेस, एमाले र माओवादीसँग छ। त्यो कुराको आङ्कलन र त्यो कुराको राजनैतिक प्रक्षेपण त रवि लामिछानेले गर्न सक्नु पर्थ्यो नि। अब गर्न नसकेर हो त भन्दा गर्न सकेको हो, तर उहाँ किन आतुर हुनुभयो त खालि सरकारमा जाने? अहिले पनि उहाँको अभिष्ट सरकारमा जाने हो है, तयारी हो।
त्यो पनि भित्रभित्र तयारी हुँदैछ भन्ने।
भनेपछि यो उहाँको सरकारमा जाने जुन हुटुटी र सरकारमा जाने जुन लालसा छ, लोभ छ, त्यो लोभ देख्ने बित्तिकै काङ्ग्रेस, एमाले र माओवादीमा रहेका जुन भ्रष्टहरू तपाईँले अहिले प्रसङ्ग भन्नुभयो मुटु काप्नुपर्ने भनेर, त्यो मुटु काप्न छोडो र रक्त सञ्चार बढी भयो। वैकल्पिक शक्तिको रूपमा तिमीहरूलाई तह लगाउन भनेर जनताले जुन पठाएका थिए काङ्ग्रेस, एमाले र माओवादीलाई तह लगाउन भनेर, त्यो तह लगाउन भनेर गएको शक्ति आफै तह लागेर उनीहरूसँगै मिल्न गइसके पछाडि त रक्त सञ्चार बढी हुने भयो। त्यो सङ्केत प्रष्ट देखे है। अब तपाईँको म अर्को एउटा प्रसङ्ग भनिदिउँ। राष्ट्रिय प्रजातन्त्र पार्टी, म कुनै पार्टीसँग आबद्ध होइन है, कुनै पार्टीसँग आबद्ध होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो खड्गप्रसाद ओलीले चियापान समारोह गर्दाखेरि त्यहाँ अलग्ग रूपमा रहन्थ्यो र हरेक क्रियाकलापमा अलग्ग देख्छु म है, हरेक क्रियाकलापमा अलग्ग देख्छु कि यो अरू पार्टीहरूभन्दा अलग्ग देख्छु। तर रवि लामिछाने जुनसुकै फङ्सनमा, जुनसुकै कार्यक्रममा ती अरू पार्टीका जसलाई उहाँले भ्रष्ट र नाकका डाँडी भाँच्छु भनेर है, नानीका बा अनि के जति देउबा अनि फलानो बा भन्दै भन्दै आउनु भएको थियो, ती बाहरूसँग उहाँको सामिप्यता बढी देख्छु।
देउवा,
अब यो कुरा मेरो सुन्यो भनेदेखि भक्तजनले के भन्न सक्छन् वा रवि लामिछानेले के भन्न सक्छन् भन्दाखेरि राजनीतिमा प्रवेश गरिसके पछाडि त उही भन्छ नि त, खड्गप्रसाद, शेरबहादुर देउवा र प्रचण्ड एक ठाउँमा भेला भएर कुरा गरे भनेदेखि, खड्गप्रसादको विरोध गरियो भनेदेखि राष्ट्रिय सहमतिका लागि, राष्ट्रहितको लागि त पक्ष विपक्ष सबै मिलेर छलफल त गर्नु पर्यो नि हो। उहाँको तर्क त्यही हुन्छ। जसरी काङ्ग्रेस, एमाले र माओवादीले अहिलेसम्म थुतुनो चलाएर भन्छ नि है, थुतुनो बजाएर खाए, उहाँ त्योभन्दा अहिलेसम्म देखिएको फरक हुनुहोला है। म त भगवान्सँग प्रार्थना गर्छु, अपेक्षा गर्छु फरक हुनुहोस् भनेर म शुभकामना पनि व्यक्त गर्छु। तर अहिलेसम्म देखिएका उहाँका क्रियाकलाप र उहाँका यो दृष्टिकोण, उहाँले प्रस्तुत गरेका अभिव्यक्तिबाट तीभन्दा फरक काहीँ कतै मैले देखेको छैन।
अघि मैले भनेको थिएँ नि, अब तावाको माछो भुङ्ग्रामा झर्ने बेला भएको हो जनतालाई एक वर्षमै।
ए त्यो प्रसङ्ग छ। हो, त्यो एकदमै ओभियसली हो। त्यो चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि सशक्त रूपमा रवि लामिछाने काङ्ग्रेस, एमाले, माओवादीसँग प्रतिस्पर्धा गर्न सक्ने अर्को वैकल्पिक शक्ति यही रवि लामिछानेलाई देखिए र रवि लामिछाने भन्दा पनि अलिकति बढी स्ट्रेन्थ सो गरेर अगाडि आउन सक्ने शक्ति वा व्यक्ति नदेखिसके पछाडि काङ्ग्रेस, एमाले, माओवादीको अब त्यसलाई तपाईँले ताओको माछो उछिटिएर भुङ्ग्रामा आयो भन्नुहोस्, अर्थात् पोइका रिसले गर्दाखेरि के अरे सौताको रिसले गर्दाखेरि पोइको नाक काटेको होइन, त्यो चाहिँ हुन गएको हो। तर वैकल्पिक शक्तिको रूपमा अर्को अपेक्षा गरेर काङ्ग्रेस, एमाले र माओवादीभन्दा फरक काम गर्छ, फरक तरिकाले चल्छ र देशलाई एउटा बाटो दिन्छ। बाटो बिराएको छ नि त देशले अहिले, होइन, बाटो दिन्छ, एउटा बाटोतिर चाहिँ यसले देशलाई लान्छ, जनतालाई लान्छ भनेर जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा एक वर्षको पिरियडमा त्यो त निलमा छ।
माने जनतालाई फेरि अर्को एकपटक धोका भयो होइन त यहाँ।
गम्भीर धोका भयो, गम्भीर धोका।
अब नि सर, अब यहाँले यो विश्लेषण गरिरहँदा यो विश्लेषण गरिहाल्ने अलि छिटो हुने हो कि यो विश्लेषण गर्ने समयमा हामी प्रवेश गरिसकेका हो कि एक वर्ष पुग्दा नपुग्दै रवि लामिछानेका हामीले खुट्टी छाम्यौँ, रवि लामिछानेलाई यो तरिकाले विश्लेषण गऱ्यौँ, तर 33 वर्षदेखि लुटेकाहरूसँग सँगै राखेर उहाँलाई उस्तै भए, रविको अनुहारमा प्रचण्ड देखिए, केपी ओली देखिए, देउबा देखिए भनेर विश्लेषण गर्दा अलि हतारो र अलि पूर्वाग्रही हुँदैन?
हजुर,
यो यति छिटो उहाँलाई त्यहाँ तुलना गर्ने बेला भयो,
अब म यसमा उमेशजी, म तपाईँलाई दुईवटा कुरा भनिदिन्छु यसमा है। रवि पर्सनल्ली रवि लामिछाने नाम गरेको एउटा व्यक्तिको सम्बन्धमा एउटा धारणा बन्छ र एज ए होल त्यो पार्टीभित्र रहेका अरू पनि त व्यक्तिहरू छन् नि त, होइन, अरू पनि व्यक्तिहरू छन् नि त, ती सबैलाई रविको क्यारेक्टरसँग जोडेर हेर्नु पनि हुँदैन। त्यसैले दुईवटा धारणा यहाँ कसरी बन्छ भन्दाखेरि रवि लामिछाने मलाई कसैले अहिले हार्दिक श्रद्धाञ्जली लेखिदियोस्, अर्थात् मेरो कुरा त्यो शुभ नहोस् भनेको त्यो सफलीभूत नहोस्, अन्यथा हुन जाओस्, त्यसैमा म रमाउला, केही फरक पर्दैन। मैले अहिले जे बोल्छु त्यो कुरा नहोस्, अर्कै भइदियोस् है, त्योभन्दा फरक भइदियोस्। तर रवि लामिछाने 1 2 3 अगाडि नै तपाईँको प्रश्नको पृष्ठभूमिमा मैले भनेको छु, विदेशी कुनै पनि शक्तिबाट गाइडेड व्यक्ति हुन्, त्योभन्दा अर्को केही पनि होइन। त्यो अर्थमा रवि लामिछाने व्यक्तिगत रूपमा रवि लामिछानेसँग मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि केही गर्छन् भन्ने आशा भरोसा केही पनि छैन। काङ्ग्रेस एमाले माओवादीभन्दा त्यो अर्थमा यिनी फरक हुन सक्दैन। तपाईँले अहिले गरेको प्रश्न यो मूल्याङ्कन गर्ने अलिकति हतारो भयो कि पूर्वाग्रह भयो कि भन्दाखेरि फेरि अघि मैले एक्ज्याक्ट म भन्दैछु,
पूर्वाग्रही भयो कि जसको एक वर्ष पुगेको छैन 33 वर्षदेखि लुटेकाहरूसँग सँगै राख्दा
म भन्दैछु तपाईँलाई। अब रवि लामिछानेका अरू पार्टीमा रहेका अरू व्यक्तिहरूलाई पनि अहिले मैले भनेको अभिव्यक्तिसँग जोडेर हेर्नु चाहिँ फेरि पूर्वाग्रही हुन्छ। त्यहाँ सबै चाहिँ त्यो छैन है, सबै चाहिँ त्यो छैनन्। देश यो काङ्ग्रेस एमाले र माओवादीले बर्बादै गरे, केही गर्नुपर्छ भनेर गएका र जितेका केही सांसदहरू त्यहाँ छन्। तर मूलभूत रूपमा नेतृत्व बिग्रिसके पछाडि राजनैतिक दलमा अरू व्यक्तिहरूले जति चिच्चाएर कराएर पनि त्यो पार्टी छोडेर भाग्नुपर्ने हुन्छ। यो बहुदलीय व्यवस्था अन्तर्गतको प्रजातान्त्रिक यो संसदीय व्यवस्थामा कसैको केही नै लाग्दैन। अब त्यसमा दोस्रो व्यक्ति म तपाईँलाई भनिदिन्छु, स्वर्णिम वाग्ले त्यही क्याटेगोरीका हुन्, त्योभन्दा फरक अलिकति पनि होइनन्। त्यसैले यो करिब करिब नेतृत्वमा रहेको के अरे नेतृत्वमा रहेको रवि लामिछाने र नेतृत्वको छाया नेतृत्वमा रहेको स्वर्णिम वाग्ले यी दुइटै व्यक्ति त्यस्तै हुन् भनिसकेपछि अरू व्यक्तिहरूबाट होला इच्छा शक्ति होला, उहाँहरू राम्रो मनसाय र राम्रो मनस्थितिको हुनुहोला, उहाँहरूले केही गर्छु भनेर पनि गर्न सक्ने स्थिति रहँदैन। नेतृत्वले गाइडेड गरिसकेपछि त्यतैतर्फ डोरिनुपर्छ। अब छिटो भयो कि ढिलो भयो भन्ने सम्बन्धमा चाहिँ छिटो ढिलोको यहाँ अब नेपालमा प्रश्न छैन सर है। एउटै गल्तीले एउटै एररले, किनभने अब सहन सक्ने र तपाईँको यो धेरै बर्बादीलाई खप्न सक्ने थाम्न सक्ने नेपाली जनता र नेपाल देशमा अब क्षमता छैन कि। अब एउटै गल्ती एउटै त अभिव्यक्ति र एउटै क्रियाकलापबाट यदि त्यो गलत हो भने गलत र सही हो भने सही हो भनेर समय छैन, अब समय छैन।
अब समय छैन हो।
33 वर्षसँग एक वर्ष तुलना गर्न त मिल्दैन समयावधिको हिसाब किताबले गर्दा। तर यो देशको बर्बादीको स्थितिलाई हेर्दा र रवि लामिछानेले दिएको कमिटमेन्टलाई, त्योभन्दा अगाडि गरेको प्रतिबद्धतालाई हामीले अहिले मूल्याङ्कन गर्ने हो भनेदेखि उहाँको एक दिनमै दुई दिनमै प्रत्येक घन्टा घन्टामा उहाँको मूल्याङ्कन गर्नुपर्ने हुन्छ र उहाँले भनेको पनि त्यही छ, फेरि मेरो घन्टा घन्टाको मूल्याङ्कन गर्नुहोस् भन्नुभएको छ। त्यसैले यो एक वर्ष त लामो समयावधि भयो। उहाँलाई सरकारमा गएर उहाँको पार्टीमा लागेको कुनै सांसदले वा कुनै शुभचिन्तकले भनिदियोस्, यो पृष्ठभूमिमा रहेको सरकार सत्ता राजनीतिक व्यवस्था अन्तर्गत प्रवेश गरेर सरकारमा गएर उहाँले के गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई उदाहरण भनिदिन्छु, उहाँ गृहमन्त्री भएको सातौँ दिनमा हो जस्तो लाग्छ मलाई, सातौँ दिनमा उहाँले यो
राष्ट्रिय परिचय पत्र
राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई, त्यो पनि नेपालको सार्वजनिक खरिद बिक्री ऐन विपरीत हुने गरी टेन्डर आह्वान नगरिकन त्यो राष्ट्रिय परिचय पत्र छपाईको काम विदेशी कम्पनीलाई दिनुभयो। त्यो नेपालको राष्ट्रियतासँग जोडिएको र त्यसमा आर्थिक चलखेल भएको कुरा प्रष्ट देखिन्छ। अब उहाँलाई त्यसबेला पत्रकारले प्रश्न गरेको छ, तपाईँले यो काम किन गर्नुभयो त?
होइन, यो त तपाईँको राम्रो काम भएन, देशको विरुद्धमा भयो यो काम, किन गर्नुभयो त्यो काम भन्दाखेरि पहिलेदेखि कन्टिन्यू भएर आएको रहेछ, मलाई होइन मैले रोक्न सकिनँ, पहिलेदेखि त्यो अविच्छिन्न रूपमा कन्टिन्यू भएर आएको रहेछ, मैले रोक्न सकिनँ।
मलाई थाहा भएन, रोक्न सकिनँ,
हो, त्यो अभिव्यक्ति कति खतरनाक छ। उहाँले भनेको त चुनावको ताका योभन्दा अगाडि गरेका सारा चिजवस्तुलाई म धुलिसात, नराम्रा कामहरूलाई धुलिसात नष्ट गरेर राम्रा कामको थालनी गर्छु भने हो नि त, भने त्यो रोक्न सक्नु हुँदो रहेछ नि त। फेरि मैले यसलाई स्ट्रेस दिएर भने अगाडिदेखि काङ्ग्रेसले गरेका, अगाडिदेखि माओवादीले गरेका वा एमाले गरेका कामलाई उहाँ रोक्न सक्ने क्षमता उहाँसँग रहेनछ भन्ने कुरा त त्यो राष्ट्रिय परिचय पत्रमा मैले भनेको होइन, उहाँले मैले रोक्न सकिनँ, किन भन्दाखेरि यो प्रक्रिया अगाडिदेखि बढेर आएको रहेछ। हो, सबै प्रक्रियाबाटै आउने हो, काङ्ग्रेसले पनि प्रक्रियाबाटै ल्याएको छ, एमाले प्रक्रियाबाटै ल्याएको छ, माओवादीले प्रक्रियाबाटै कामहरू अगाडि बढाएको छ। त्यो प्रक्रियाबाट आएका कामहरूलाई नराम्रा, यो देश बर्बाद गर्ने, जनता बर्बाद गर्ने, यो भ्रष्टाचार उन्मुख क्रियाकलापहरूलाई उहाँले रोक्न नसक्ने कुरा त त्यहाँबाट देखियो नि त। त्यसैले मैले अगाडि बढाइदिएँ। अब त्यो कुरालाई चाहिँ फेरि नारायण काजी श्रेष्ठले आएर रोक्न सक्नुभयो, त्यो खारेजै गरिदिनु भयो उहाँले है। र हामीले प्रश्न गऱ्यौँ नारायण काजी श्रेष्ठलाई, यो के हो, यो कसुर हो कि होइन? कसुर हो। कसुर हो भने रवि लामिछानेलाई खोइ त कारबाहीसम्मको प्रश्न उठायौँ हामीले त्यहाँ।
खोइ त कारबाही, के भन्नुहुन्छ त गृहमन्त्री?
होइन, अब यसभित्र अब हामी यो प्रयास गर्दैछौँ।
तर नि रवि लामिछानेले अहिलेका गृहमन्त्रीमाथि अर्को गम्भीर प्रश्न उठाउनु भएको छ।
हजुर
सुन प्रकरणमा रवि बोलेनन् भन्ने कुरा भयो, भुटानी शरणार्थीमा रवि बोलेनन् भन्ने कुरा भयो, ललिता निवासमा रवि बोलेनन् भन्ने कुरा भयो, एनसेल प्रकरणमा रवि बोलेनन् भन्ने कुरा भइरहँदा उहाँले भन्नुभयो सुन प्रकरणमा को संलग्न छ गृहमन्त्रीलाई हामीले नाम दियौँ, उहाँले कारवाही गर्नुहुन्न, उल्टो हामीलाई फसाउन खोजिरहनु भएको छ गृहमन्त्री, मैले त गरिरहेको छु काम भनेर बोले त यहाँले पनि सुनिरहनु भएको छ नि।
हजुर, म तपाईँलाई उहाँले
अब यहाँनिर गृहमन्त्रीले रवि लामिछाने फसाउनु भयो अथवा गृहमन्त्रीले रवि लामिछाने जोगाउनु भयो?
ल ठिक छ, ल ठिक छ, म तपाईँलाई अर्को प्रसङ्ग भनिदिन्छु। बालुवाटार घोटालाको सम्बन्धमा हाम्रो खोजी सत्य र न्यायको अभियानले करिब करिब 7 वर्ष लगाएर त्यो भित्रको एकजना हाम्रो अभियन्ता युवराज कोइरालाले करिब करिब उहाँ त 1-1.5 वर्ष त भूमिगत हुनुभयो, त्यो सबै मिसिलहरू उहाँले अन्वेषण गर्नुभयो, अनुसन्धान गरेर पत्ता लगाएर ल्याउनु भयो। अनि हामीले के हाम्रो त्यो अभियानमा हामीले के छलफल गऱ्यौँ भन्दाखेरि अब अहिले नयाँ शक्तिको रूपमा रवि लामिछाने आइरहेका छन्, यो संसदमा यसको बारेमा चाहिँ प्रश्न उठाइदिनुहोस्, किन भन्दाखेरि यसमा माधव नेपाल र बाबुराम भट्टराई जोडिएका छन्।
बाबुराम
अब यिनी शक्तिशाली व्यक्ति हुन्, नेपालमा शक्तिशाली व्यक्तिलाई कानुन नलाग्ने एउटा प्रचलन बसेर आएको छ। हामीले कराएर, हाम्रो अभियानले मात्र कराएर सुनवाई नहोला, नहोला के भइरहेको छैन। त्यस कारणले गर्दाखेरि यो संसदमा कुरो उठोस्। यो कुरो उठाउनको लागि सशक्त आवाज निकाल्न सक्ने शक्ति भनेको त अहिले कि रवि लामिछाने हो कि राप्रपा हो। हामी रवि लामिछानेसँग गएर यो कुरा गरौँ भनेर हामीले अब उसलाई त प्रमाण चाहिन्छ संसदमा बोल्नको लागि, हामी पनि प्रमाण बिना त बोल्दैनौँ भने माधव कुमार नेपालले अरबौँ मूल्यको सरकारी जग्गा कुन निर्णय कुन मितिमा कसरी निर्णय गरेर चाहिँ त्यो सरकारी जग्गा व्यक्तिको नाममा नामाकरण गराए भन्ने सम्बन्धमा हामी प्रमाण मिसिल लिएर रवि लामिछानेकोमा गयौँ। सुन्नुहोस् है, अब तपाईँले अहिले गृहमन्त्रीलाई उहाँले दोष दिए भन्दाखेरि गृहमन्त्रीलाई गृहमन्त्री ठिक हुन् भनेर म भनिरहेको छैन, तर रवि लामिछाने चाहिँ ठिक हुन् कि होइनन् त्यहाँबाट मैले तपाईँलाई त्यो प्रसङ्गमा मैले भनिदिएको।
दोष दिइरहनु भएको छ नि सुन प्रकरणमा।
अनि हामीले के भन्यौँ भन्दाखेरि हामी तपाईँले यसमा सिग्नेचर गरिदिनु पर्यो र संसदमा कुरा उठाउनु पर्यो। अब तपाईँले यिनीहरूले ल्याएका कुराहरू चाहिँ फेक हुन् कि भन्ने लाग्छ भनेदेखि त्योसँग सम्बन्धित यी हेर्नुहोस् सरकारी निकायबाट हामीले निकालेका प्रमाणहरू यी छन् भनेर ती प्रमाणहरू उहाँलाई देखाइदियौँ, तर उहाँले त्यो कुरामा इन्कार गर्नुभयो। भनेको हाम्रो कुरामा, हाम्रो अभियानमा ऐक्यबद्धता जनाएर त्यो कुरा संसदमा प्रश्न उठाउनको लागि उहाँले इन्कार गर्नुभयो। अब तपाईँ यहाँबाट बुझ्नुहोस् उमेशजी, रवि लामिछाने साँच्चीकै हामीले प्रमाण बिना त्यतिकै बोलिदिनुहोस् भनेको थियो भनेदेखि इन्कार गर्न एउटा सांसद जस्तो मान्छे, त्यसमा पनि पूर्व गृहमन्त्री भइसक्नु भएको थियो, पूर्व गृहमन्त्री जस्तो मान्छेले यो कुरा इन्कार गर्नु स्वाभाविक हो भनेर हामी भन्थ्यौँ। तर प्रमाण दिएर हेर्नुहोस्, संसदमा कुरा उठाइसकेपछि यसको दबाब र प्रभाव फरक किसिमको हुन्छ, यसले एउटा आकार ग्रहण गर्न सक्छ। त्यस कारणले तपाईँ संसदबाटै कुरा उठाइदिनुहोस्, हामी बाहिर सडकबाट कुरा उठाउँछौँ र यो बेहोरामा तपाईँले सहमति जनाइदिनुहोस् भन्दाखेरि उहाँले इन्कार गर्नुभयो। हाम्रो विज्ञप्तिमा दस्तखत गर्न त इन्कार गर्नुभयो भयो है, उहाँले त्यो कुनै पनि बेला संसदमा यो सम्बन्धमा माधव नेपालको नाम उच्चारण गरेर, बाबुराम भट्टराईको नाम उच्चारण गरेर के प्रमाण भएपछि उच्चारण गर्न के फरक पर्छ? होइन, उहाँ पनि त्यसै गरी घुमाएर कुरा गर्ने हो भनेदेखि त उही काङ्ग्रेस भइहाल्यो नि, उही एमाले भइहाल्यो नि, उही माओवादी भइहाल्यो नि। त्यसैले उहाँ काङ्ग्रेस र एमाले भन्दा के अरे माओवादी भन्दा फरक भएर राजनीतिक गर्ने चरित्र कहीँ कतैबाट नदेखिसके पछाडि हामीले उहाँ यो वैकल्पिक शक्ति पनि होइन, त्यो वैकल्पिक शक्ति होइन, त्यही शक्ति हो जुन शक्ति परापूर्वकालदेखि 35-40 वर्षदेखि देश लुटेर खाएका छन्, त्यही शक्तिमा समाहित हुन्छ भनेर भनेको हामीले। अब त्यसमा अझ अर्को कुरा त के हो भन्नुहुन्छ भन्दाखेरि फेरि पनि मैले भनिदिएँ, अब आउने चुनावमा काङ्ग्रेससँग, म तपाईँलाई अर्को पक्ष भने, काङ्ग्रेससँग वा एमालेसँग माओवादीको गठजोड भएन भनेदेखि गठबन्धनबाट चुनाव लड्नमा माओवादीलाई रिसिभ गर्नमा काङ्ग्रेसले इन्कार इनकेस गर्दैन, तर इनकेस गरिदियो र एमाले पनि गरिदियो, दुइटैले गरिदियो भनेदेखि गठजोड चुनाव रवि लामिछाने र माओवादी यिनीहरू गठबन्धन गरेर चुनाव लड्छन्। तपाईँ अब लेखेर राख्नुहोस् भन्ने चलन छ, लेखेर राख्नै परेन, रेकर्डेड छ, हेर्नु होला।
यो तपाईँको प्रक्षेपण हो होइन त?
मेरो प्रक्षेपण हो यो।
भने यहाँसम्म रवि लामिछाने पुगिसके।
त्यो सेम हुनु भनेको रवि लामिछानेलाई मैले त पटक पटक भन्दैछु, रवि लामिछाने व्यक्तिगत रूपमा पार्टीभित्रका अरू सबै व्यक्तिलाई भन्दिनँ, किनभने रवि लामिछानेले यो सबै कुरा खोलेर अब हामी यसरी पार्टी चलाउँदैछौँ, म यहाँबाट गाइडेड छु भनेर त भनेको छैन नि त अरू व्यक्तिहरूलाई त, अरू सांसदहरूलाई त। यी अरू सांसदहरू अनभिज्ञ छन्, रवि लामिछानेमा कहाँबाट परिचालित हो?
जसरी 10 वर्षको जनयुद्धमा प्रचण्ड र बाबुरामले जनयुद्ध गरिरहँदा कोबाट कहाँबाट कसरी भएको छ भन्ने तल्लो स्तरको कार्यकर्तालाई थाहा थिएन, गुमराहमा थिए।
थाहा थिएन, थाहा थिएन। त्यसै गरी
त्यसै गरी रवि लामिछानेका तल्लो
कार्यकर्ता त पुरै गुमराहमा छन्, इभन 50% का त्यो नेताहरू सांसदहरू पनि गुमराहमा छन्।
नेता पनि गुमराह
रवि लामिछाने कहाँबाट परिचालित हो भन्ने कुरा थाहा छैन कसैलाई।
परिचालित हो नै।
परिचालित चाहिँ कहाँबाट परिचालित हो भन्दा क्रिस्चियन मिसनरीले नेपालमा माओवादीलाई स्थापित गराइदिएको कुरा अर्जुन ग्यावली र पशु के अरे पेशल न्यौराले लेखेको तपाईँको बाइबल र माओवाद भन्ने किताबमा प्रष्टै छ।
पेशल निरोजक बाइबल र माओवाद,
त्यहाँ एउटा हातमा बाइबल र एउटा हातमा बन्दुक
अघि अघि बन्दुक पछि पछि बाइबल,
थमाएर पठाएको भन्ने छ। त्यो शक्तिले त्यो क्रिस्चियन मिसनरीको काम प्रशस्तै गरिदियो। जस्तै अस्ति सुदन किराँतीको अभिव्यक्तिबाट त्यो त तपाईँको प्रभुको कामभन्दा अर्को के हो त?
त्यो पनि त्यही थियो।
सुदन किराँतीले भने ऊ किराँत धर्म मान्ने मान्छे, किराँत धर्म नमान्ने भएदेखि नेपाली माटोमा हुर्किए जन्मिएको मान्छे, त्यो सात समुद्र पारीको साइनो न सपनाको क्रिस्चियन धर्मको बारेमा त्यत्रो प्रशंसा।
जिससको फ्यानै भन्ने त प्रचण्डलाई त
अनि जिसस को हुन् भनेको, जिसस को हुन् भनेको यो माटोमा जिससको के कन्ट्रिब्युसन छ? किनभने फेरि उहाँहरू त अब मैले बरु भन्न सक्ला, किन भन्दाखेरि म नास्तिक होइन, उहाँहरू त नास्तिक हो नि त, उहाँहरू त भौतिक
हो। धर्म अफिम मान्नेहरूले किन चर्चा गरे, धर्मको बहस किन गरे?
उहाँ त भौतिकवादी हो नि त। अनि मन्दिर भत्काउने भौतिकवादी हो भनेर सुन्नुहोस् है, अनि त्यस पछाडि तपाईँको किरियापुत्री मार्ने भौतिकवादी हो भनेर, गाई काट्ने भौतिकवादी हो भनेर, अनि गुम्बा भत्काउने भौतिकवादी हो भनेर, ग्रन्थ जलाउने, पुराण वेद जलाउने, गीता जलाउने भौतिकवादी हो भनेर, अनि अहिले आएर क्रिस्चियनको झोले हुने अनि क्रिस्चियनको प्रशंसा गर्ने।
गाई काट्ने, ग्रन्थ जलाउने,
उहाँले त्यहाँ दिएको अभिव्यक्ति हेर्नुहोस् त,
तर त्यो अभिव्यक्तिमा कतै हिन्दू अथवा अरू अरू धर्मलाई गाली गरेर नाम लिएको त छैन नि सर?
किन छैन, किन छैन? छ नि, म भनिदिन्छु नि त तपाईँलाई।
छ र छैन नि?
उहाँले दिएको अभिव्यक्ति के हो भन्दाखेरि बोल्दै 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 आएर क्रिस्चियन धर्म अरू धर्मभन्दा प्रगतिशील धर्म हो भन्नुभएको छ। हाम्रो यहाँ अहिले प्रसङ्ग अलिकति मोडियो, तर त्यो सुरुकै प्रसङ्गमा आउँला हामी है।
हस् हस्
उहाँले क्रिस्चियन धर्म अरू धर्मभन्दा प्रगतिशील धर्म हो, रेकर्डेड छ, हेर्दा हुन्छ। अनि त्यस पछाडि उहाँले अर्को एउटा कार्यक्रममा के भन्नुभएको छ, यही क्रिस्चियन मिसनरीले सञ्चालन गरेको कार्यक्रममा, यो क्रिस्चियन धर्मावलम्बीहरूले सञ्चालन गरेको कार्यक्रममा भन्दाखेरि हामी मिसन अन्तर्गत नै हो भन्नुभएको छ। मिसन अन्तर्गत के हो भन्दाखेरि हामी मिसन अन्तर्गत नै अरू धर्महरूलाई सेबोटेज गर्ने हो, नष्ट गर्ने हो र क्रिस्चियन धर्मलाई हामी प्रमोट गर्ने हो। त्यो प्रमोट गर्ने, सुन्नु म तपाईँलाई भनिदिन्छु, प्रमोट गर्ने काममा हामीले हाम्रो अलिकति ढिला चाहिँ भएको छ।
भन्नुभएकै छ।
हामी कुन गतिमा छौँ भन्दाखेरि भ्यागुताले छिचिमिरा खाएको, किरा खाएको गतिमा भएदेखि सर्लकै एकैपटकमा निल्थ्यो, त्यो गतिमा छैनौँ। हामी चाहिँ सर्पले भ्यागुता खाएको गतिमा छौँ भनेको बिस्तार बिस्तार निल्दैछौँ। के भनेको थियो? कसलाई भनेको? धर्मलाई निल्दैछौँ भनेको उहाँले।
उहाँ आफै किराँत समुदायको मान्छे होइन?
उहाँ त त्यो त किराँत समुदायको भएर के गर्नु, आफूले आफूलाई बिक्री गर्नुभयो नि त।
खोइ त किराँतीहरू त बोल्दैनन् त, आज हिन्दू मात्रै बोलिरहेको छ।
उहाँले बोल्नु भएको छ। किराँत समुदायका मान्छेहरूले अब कुरा बुझिसके है, किराँत समुदायका मान्छेहरूले अब चाहिँ कुरा बुझिसके
सर तपाईँ किराँत समुदायलाई भन्नुहुन्छ, तपाईँ हाम्रै समुदायकै रामहरि खतिवडाले प्रमुख अतिथि भएर बोलेको सुन्नु भएन?
होइन। सुन्नु न, एउटा के हुन्छ भने अपराधीको जात हुँदैन, अपराधीको धर्म हुँदैन, अपराधीको तपाईँको कुनै नीति हुँदैन, अपराधीको कुनै सिद्धान्त हुँदैन।
अनि राज्यको पनि धर्म हुँदैन रे नि त उहाँहरूको भाषामा।
हो, म भन्दैछु म
अनि सबैलाई बराबर गर्दाखेरि कुनै धर्मलाई काखा र पाखा गर्ने होइन। हिन्दू वैदिक सनातनी धर्मबाट क्रिस्चियन धर्म अथवा इसाई धर्म चाहिँ जहिले पनि पाखामा पर्यो र जहिले पनि दमनमा पर्यो, त्यसकारण यसको संरक्षण म गर्छु धर्मनिरपेक्षको मन्त्रीको हैसियतले भन्नुभयो कि उहाँले।
अब सुन्नुहोस्, म तपाईँलाई त्यसमा दुईटा कुराहरू भनिदिन्छु। संविधानको धारा 4 को स्पष्टीकरण खण्डमा हेर्नु पर्यो धर्मनिरपेक्षता भनेको के हो भनेर व्याख्या गरेको छ। धर्मनिरपेक्षता भनेको सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिको संरक्षण गर्नुलाई धर्मनिरपेक्षता भनिन्छ भनेर लेखेको छ। अब उहाँले के पुष्टि गर्नु पर्यो यो क्रिस्चियन धर्म चाहिँ सनातनदेखि चलिआएको हो भनेर? त्यो त होइन। भने सनातनदेखि चलिआएको त हिन्दू, किराँत र बौद्ध धर्म हो, त्यसको संरक्षण गर्ने कुरालाई पो धर्मनिरपेक्षता भनेको छ त संविधानले त। त्यसको विपरीत हुने गरी त्यो त सनातन होइन। एक कुरा नम्बर एक। कुरा नम्बर दुई के हो भन्दाखेरि यहाँ धेरै मान्छेहरूले लोलोपोतो गर्छन्, यही हिन्दू धर्ममा लागेका मान्छेहरूले पनि र धर्मगुरुहरूले पनि सहिष्णुता भएर होला। सहिष्णुता मसँग पनि छ, तर सहिष्णुता कुन बेलासम्म हुन्छ भन्दाखेरि म एउटा हिन्दू धर्मावलम्बीको नाताले सहिष्णुता मसँग कुन बेला हुन्छ भन्दाखेरि म र मेरो धर्मप्रति अर्कोले सहिष्णुताको व्यवहार गर्यो र सहिष्णुता अपनायो भनेदेखि मैले सहिष्णुता अपनाउनु पर्ने हुन्छ, मैले सम्मान गर्नुपर्ने हुन्छ। मलाई नै अघि नै सुदन किराँतीले भने जस्तो छिचिमिरा सुन्नु न, भ्यागुताले छिचिमिरा खाए जस्तो खाना खोजिसकेपछि त मैले प्रतिकार गर्नुपर्छ, त्यो त मेरो प्राकृतिक नैसर्गिक अधिकार हुन्छ नि त।
देशद्रोही हुन्, जेल हाल्नुपर्छ, हतगडी लाउनुपर्छ,
हो, अहिले चाहिँ के हो भन्दाखेरि हिन्दू धर्मले, किराँत धर्मले र बौद्ध धर्मले क्रिस्चियन धर्मलाई तिम्रो आफ्नो अस्तित्वमा बस भनेर यो भूमि प्रदान मात्र गरिदिएको हो। त्यो क्रिस्चियन धर्म यो नेपालको
स्वामित्व दिएको होइन।
ए सर तपाईँ भन्नु न, 1825मा क्रिस्चियन त्यो क्यापुचियन्सहरू जयप्रकाश मल्ललाई पृथ्वीनारायण शाहको राज्य विस्तारलाई रोक्नको लागि, राज्य एकीकरणको अभियानलाई रोक्नको लागि पहिलोपटक आएका 1825मा हो भने हजारौँ लाखौँ वर्ष पहिलाको किराँत धर्मलाई, लाखौँ वर्ष, हजारौँ वर्ष, 2500-2600 वर्ष अगाडिको बौद्ध धर्मलाई, लाखौँ वर्ष अगाडिको हिन्दू धर्मका विरुद्धमा हिजो आएको धर्मलाई हामीले त्यसरी ग्रहण गरिदिनु पर्ने र संरक्षण गरिदिनु पर्ने कहाँबाट आउँछ कुरा?
बुद्ध अनि सुदन किराँती र रामहरि खतिवडाहरूको के हो त मनसाय
अब हो होइन, नुन खाएपछि सोझो गरेको हो नि, त्यो प्रश्न छ नि। रामहरि खतिवडाले त्यो मैले एउटा स्ट्याटस पनि लेखेको छु हो, बलबहादुर राई समग्र साँच्चै समग्र काङ्ग्रेसकै बलबहादुर राई, भीमबहादुर तामाङ भनेका त समग्र काङ्ग्रेसकै सम्पत्ति हुन् नि, एउटा आदर्श हुन् नि हो।
हो? बलबहादुर राईसँग जोडेर लेख्नु भएको छ। काङ्ग्रेसका सम्पत्ति हुन्, तर आज उनीहरूले चिन्न सकेका छैनन्।
अब तर के हो भन्दाखेरि रामहरि खतिवडा जस्ता यस्ता यो सिद्धान्तहीन, दर्शनहीन, नीतिहीन व्यक्तिहरूले अब बाहुनको छोरो हुँ तर म क्रिस्चियन धर्मलाई यसो गर्छु, जनै लागेको छु भनेर क्रिस्चियन, त्यसमा के सन्दर्भ छ भनेको होइन?
जनै लाएको छु, त्यो धार्मिक सम्प्रदाय खलबल नहोस्, हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ, सबै धर्म मान्न पाउनुपर्छ भन्ने सन्देश होला के?
कुन होइन एउटा यहाँ सुन्नु न सर, एउटा कुरा के हो भन्दाखेरि रामहरि खतिवडाले त्यो लक्ष्मी कोइरीको बारेमा यही रविले, भले रवि लामिछानेकै प्रसङ्ग, रवि लामिछाने गृहमन्त्री हुन्जेली बिहानै बेलुकै संसदमा लक्ष्मी कोइरी खोइ, लक्ष्मी कोइरी खोइ भन्ने, अनि रामहरि के अरे यो रवि लामिछाने गृहमन्त्रीबाट हटिसके पछाडि त्यो रामहरि खतिवडाले लक्ष्मी कोइरीको बारेमा एक शब्द उच्चारण गर्नु नपर्ने, तिनको चरित्र त्यहाँबाट बुझिँदैन र।
आउँदा देखियो होला नि।
अनि अर्को कुरा यही धर्मको सम्बन्धमा अघि म भन्दै थिएँ, तपाईँले भन्नुभयो सहिष्णुता सबै धर्मले समान, हामीले असमान व्यवहार होस्, क्रिस्चियन धर्म चाहिँ यहाँ फ्लरिस नहोस् भनेर अहिलेसम्म कुनै हिन्दू धर्मावलम्बीले कहीँ भनेको थियो र रामहरिले गएर त्यहाँ बढावा गर्नुपर्ने छ र, आवश्यकता छ र? अर्को कुरा, क्रिस्चियन धर्म नेपालमा फ्लरिस नहुँदाखेरि यो देशलाई के के घाटा हुन्छ? रामहरिसँग तर्क गरौँ त ल। हिन्दू धर्म फ्लरिस भएन भने घाटा हुन्छ, किराँत धर्म फ्लरिस भएन भने, प्रमोट भएन भने घाटा हुन्छ, बौद्ध धर्म फ्लरिस भएन, प्रमोट भएन भनेदेखि घाटा हुन्छ। तर क्रिस्चियन धर्म यो देशमा नामो निशानो भएर मेटियो भने के घाटा हुन्छ?
तर तपाईँले यति बोलिरहँदा तपाईँलाई अतिवादी हिन्दू भन्ने छन् है।
कसरी अतिवादी हुन्छ म? सुन्नु न, म मेरो आफ्नो संरक्षण गर्नु अतिवाद हुन्छ? मेरो आफ्नो संरक्षण गर्नु अतिवाद हुन्छ? कहाँ सात समुद्र पारीबाट अस्तित्वविहीनहरूले आएर, फिरङ्गीहरूले, डुलन्तेहरूले आएर आफ्नो धर्म प्रचारको सन्दर्भमा गरिब दुखीहरूका अरू धर्मावलम्बीहरूलाई गएर कन्भिन्स गरेर, इन्ड्युस गरेर, लोभ लालच पारेर धर्मान्तरण गराउने चाहिँ अतिवाद नहुने। म पिता पुर्खाको पालादेखि म रामहरि जस्तो होइन नि त बिक्री हुने, म सुदन किराँती जस्तो होइन नि त बिक्री हुने, होइन?
खैर, हामी अलिक फरक प्रसङ्गमा थियौँ, यहाँ कहाँनिर जोडिरहनु भएको थियो रवि लामिछानेलाई क्रिस्चियन र परिचालित भनेर यहाँ जोड्दै हुनुहुन्थ्यो,
हो। अब प्रसङ्ग चाहिँ के हो भन्दाखेरि क्रिस्चियन मिसनरीले त्यही बाइबल, माओवाद र बाइबल भन्ने किताब अन्तर्गत नि, तपाईँ त्यो किताब अध्ययन गर्दा हुन्छ है।
मैले पढिसकेँ।
अब जनमत हुन्जेलीसम्म यिनीहरूले त काम गरे, क्रिस्चियन मिसनरीको काम गरिदिए प्रचण्डहरूले, त्यो त हामी मिसन अन्तर्गतै आएका हौँ भनेर त सुदन किराँतीले भने मलाई कोही यहाँ दासले अहिले प्रतिकार गर्नै परेन, ऊ हामी मिसनमै हौँ भनेको छ उनले।
हो,
हो, हामी क्रिस्चियन धर्म फ्लरिस गर्ने, प्रमोट गर्ने मिसनमै हो भनेको छ सुदन किराँतीले। भने हामी भनेको त प्रचण्ड हुन्, फेरि जिजस क्राइस्टसँग उहाँले तुलना गरेको छ प्रचण्डलाई, र यो सुदन किराँतीले बोलेको कुरा गलत हो, हाम्रो पार्टी लाइन, पार्टी सिद्धान्त, पार्टी नीति हाम्रो त्यो होइन भनेर माओवादी पार्टीले खण्डन पनि गरेको छैन अहिलेसम्म।
छैन,
भनिसके पछाडि त त्यो क्रिस्चियन मिसनरीले माओवादी पार्टीलाई यहाँ स्थापित गराइदिएको र उसको खेतालाको रूपमा उसको काम गराइदिएको। काम के हो भन्दाखेरि धेरै काममध्ये धर्म प्रचार गराइदिएको, त्यो धर्म प्रमोट गराइदिने काम उनीहरूले गरे। गाई काटे क्रिस्चियनतिर जानुपर्छ भने, हिन्दू धर्म सामन्तीको धर्म हो भनेर दसौँ पटक भाषण गरे प्रचण्डले, बाबुरामले। बाबुराम त हिजो अस्तिसम्म पोहोरदेखि अलिक कम भएको छ, दसैँ तिहार आउनु हुँदैन थियो, हिन्दू धर्मको चाडपर्व परम्परा आउनु हुँदैन थियो, त्यसको विरुद्धमा विषवमन गरिहाल्थे भनिसकेपछि त्यसरी परिचालित एउटा शक्ति क्रमिक रूपमा जनमतबाट फालिन लागेको कुरा, कमजोर हुँदै गएको कुरा उसले थाहा पायो।
कमजोर हुँदै गएपछि
ऊ भनेको त्यो प्रभुले थाहा पायो, मिसनरीले थाहा पायो, जसले दाना पानी दिएर पालेको थियो त्यसले थाहा पाइसकेपछि त्यसको सट्टामा अब भुल भुलाइमा पारेर नेपाली नागरिकहरू अर्को शक्ति स्थापना गर्नुपर्छ। त्यसैले प्रचण्ड बाबुरामहरूको सट्टामा अर्थात् माओवादी पार्टीको सट्टामा क्रमिक रूपमा त्यही शक्तिले यो रवि लामिछानेले स्थापित गर्नु परिचालित त्यही त्यो पुष्टि हुन्छ।
त्यसकारण परिचालित भन्नुभएको। त अब नि जस्तो
हेर्नु होला उमेशजी, फेरि यसले व्हिम्स एन्ड फेन्सीमा कुरा गरौँ भन्नु होला, त्यो पुष्टि नै हुन्छ केही समय पछाडि।
रवि लामिछानेलाई हामीले वैकल्पिकबाट चर्चा गर्दै यहाँसम्म आइपुग्दा केपी ओलीले धरानमा मुक्का खाए, प्रचण्डले त्यसअघि खाए, सुशील कोइरालाले खाए, झलनाथले खाए, रविले खोया खाए। खोया खाइसकेका रविलाई त्यसपछि निरन्तर कान्तिपुर पत्रिकाले सहकारीबाट पैसा लिएर टेलिभिजन खोलेको नाममा लखेटेको लखेटै छ। यहाँनिर केही कनेक्सन छ, तारतम्यता छ? उनले खोया किन खाए त्यो सामान्य कुरा होला, ल नेताहरूले खालान्, बुसले पनि जुत्ता खाथे, नेताहरूले खान्छन्।
हजुर,
त्यसपछि निरन्तर रूपमा उनीमाथि टेलिभिजन सञ्चालन गर्दा पोखराको सहकारीबाट, चितवनको सहकारीबाट, अब हुँदा हुँदा त बुटवल, वीरगञ्ज, नेपालगञ्जका पनि नाम आउन थाले, त्यहाँबाट पैसा निकालेको आरोप उनीमाथि आइराखेको छ। यो खोयापछि निरन्तर उनलाई खेदाइ हुनुको कारण चाहिँ के छ?
अब यो मैले अगाडि पनि तपाईँलाई भने, यो तथ्य नभइकन, त्यो तथ्यले पुष्टि नगरिकन सबै कुराहरू पुष्टि नहुने सन्दर्भमा यही हो भनेर भन्न सकिँदैन। तथापि जति तथ्यले जे कुरासम्म पुष्टि गर्छ त्यतिसम्म कुरा बोल्नलाई हिचकिचाउनु पनि हुँदैन। यो रवि लामिछानेले, मैले भन्नु परेन, तपाईँले पत्रकारको हैसियतले तपाईँले भन्नु परेन, रवि लामिछानेले एउटा कुरा स्वीकार गरिसके। के कुरा स्वीकार गरिसके भन्दाखेरि सहकारीबाट टेलिभिजन प्रणालीका नाममा ऋण लिने कुरा त्यो कानुन विपरीत हुन्छ भन्ने कुरा मलाई थाहा थिएन भनेर भन्यो भने चाहिँ ऋण लिएको कुरा हो रहेछ। ऋण लिएको स्वीकारे नि त, उसैले स्वीकारे, मैले भनेको होइन, तपाईँले भने होइन, उसैले स्वीकारे।
स्वीकारे।
अब त्यसमा के हो भन्दाखेरि ignorance of law is not excused भन्छ। थाहा थिएन, जानकारी थिएन, त्यसैले मैले अपराध गरिहालेछु भन्न चाहिँ पाइँदैन, फेरि होइन, पाइँदैन। उहाँले त्यहाँ मैले कसुर गरेको कुरा स्वीकारिसकेको छ। त्यसमा एउटा प्लस पोइन्ट के हो भन्दाखेरि त्यो ऋण कुन सहकारीबाट भन्दाखेरि उहाँको अनन्य मित्र जेबी राईले सञ्चालन गरेको सहकारीबाट 12 करोड भन्ने कुरा छ, एकै रुपियाँ किन नहोस् बिना धितो ऋण लिएको छ। अब त्यो ऋण कुन मितिमा लिएको भन्नुहुन्छ भनेदेखि उहाँ त्यो ग्यालेक्सी 4K नाम गरेको टेलिभिजनमा सेयर धनी 15% सेयर होल्ड गरेर बसेको अवस्थामा लिएको ऋण हो। अब उहाँले त्यहाँबाट स्केप हुन पाउने ठाउँ छैन। म तपाईँलाई एउटा अर्को प्रसङ्ग भनिदिन्छु। यो त्यस्तो चितुवा पनि कराउने सिँगारी पनि हराउने भइरहँदैन कि सर, काहीँ हावा नचली पात हल्लिँदैन। र कान्तिपुरले लेखेको कुरालाई मैले पूर्ण समर्थन गरेको, कान्तिपुर कता
12 भाइले लखेटेको लखेटै गरे भन्ने कुरा त देखियो नि त।
होइन, बाह्र भाइभन्दा रवि लामिछाने फरक छैन उमेशजी। बाह्र भाइको एउटा खराब चरित्र होला, अब अर्को प्रकृतिको होला, तर खराबै चरित्र उनको पनि छ र पुष्टि भइरहेको छ त। तपाईँको नागरिकता काण्ड पनि उहाँ कहाँ चोखो हो त? अनि राज्यले त उन्मुक्ति दिएको हो उहाँलाई त।
हो, यहीँनिर नि जस्तो रवि लामिछानेले नागरिकताको केसमा मुद्दा बेहोर्नु पर्यो, त्यो पनि थाहा पाएन भन्नुभयो।
हजुर
रवि लामिछानेले दुईटा पासपोर्टको केसमा पनि मलाई थाहा भएन भन्नुभयो। रवि लामिछानेले त्यो हिजो राष्ट्रिय परिचय पत्र हुँदा पनि त्यो मैले जानेन, मलाई थाहा भएन, गयो भनेर त्यहाँ पनि पन्छिन खोजिरहनु भएको छ।
हजुर।
त्यो हिजैदेखि हुँदै आएको काम हो भनिराख्नु भएको छ। रवि लामिछानेले थाहा चाहिँ के पाउनु भएको छ त? अहिले सहकारीबाट ऋण ल्याएर टिभी खोल्न हुँदैन भन्ने नि मलाई थाहा भएन भन्नुभयो। अनि उहाँ त गृहमन्त्री भइसकेका मान्छे, दुई दुई पटक सांसद भएको मान्छे चितवनबाट, अब मिसन 84 भनेर लागिराख्नु भएको छ। उहाँलाई थाहा चाहिँ के छ र उहाँ राजनीति गरिरहनु भएको छ सर?
अब उमेशजी, म तपाईँलाई एउटा यो अर्को सन्दर्भ भन्दैछु। अगाडि मैले के भने भन्दाखेरि यी कुनै शक्तिबाट परिचालित मान्छे हुन् भने मैले है, त्यो तुरुन्त पुष्टि हुन्छ भने अहिले यहीँ पुष्टि भइसक्यो। अब के पुष्टि भयो भन्दाखेरि उहाँलाई लागेको पासपोर्ट र नागरिकताको जुन मुद्दा छ नि, एउटा सामान्य नागरिकलाई लागोस् त त्यो मान्छे जेल जाँदो रहेछ कि रहन्छ हो। उहाँ किन स्केप, किन बस्नुभयो त, उहाँले किन उन्मुक्ति पाउनुभयो भन्दाखेरि शक्तिबाट परिचालित भएको कारणले र त्यही शक्तिको दबाब भएको कारणले गर्दाखेरि उहाँले उन्मुक्ति पाउनुभयो। उहाँले उन्मुक्ति पाउने कहाँ केस होइन नि त्यो,
अहिले जेलमा हुनुपर्ने मान्छे होइन,
जेलमा हुनुपर्ने मान्छे हो उहाँ। उहाँले उन्मुक्ति पाउने केस नै होइन त्यो।
त्यस कारणले गर्दा पुष्टि यहीँ भइसक्यो कि नेपालमा त शक्तिलाई त कानुन लाग्दैन। जसरी माधव नेपाललाई बालुवाटारमा लागेन, तपाईँ हुनुहुन्थ्यो भने बस्नुहुन्थ्यो, बाबुराम भट्टराई बालुवाटारमा लागेन भने यो शक्तिबाट परिचालित मान्छेहरूलाई र शक्तिले बोकेका मान्छेहरूलाई नेपालमा कानुन लाग्दैन। यहीँ पुष्टि भइसक्यो रवि लामिछाने त्यो बच्ने मान्छे होइन त्यही काण्डमा। अब आयो यो अहिले सहकारीको कुरा। एउटा कुरा त उहाँले धितो नलिकन लोन लिएको कुरा त्यो कसुर हो, तर अर्को अभिव्यक्ति अहिले पछिल्लो 12-1 बजेको समयमा होला उहाँले दिनुभएको
म कर्मचारी मात्रै हो, म त्यसको सञ्चालक होइन भनिरहनु भएको छ।
हो। सञ्चालक उहाँले बेचिसके पछाडि होइन, तर त्यो ऋण लिएको मिति र उहाँ त्यो टेलिभिजनमा रहेको समय मितिलाई टेली गरेर हेरौँ त उहाँ त्यहाँको सेयरधनी हो कि होइन हो। अब त्यसमा अझ म एउटा शङ्काको सुविधा दिन्छु उहाँलाई। उहाँलाई सोधेनन् होला जेबी राईले, किन भन्दाखेरि जेबी राईको बढी सेयर थियो त्यो कम्पनीमा, उहाँले रवि लामिछानेलाई नसोधिकन त्यो ऋण लिए होला, किन भन्दाखेरि आफ्नो सेयर के अरे सहकारी भएको कारणले त्यो गर्न सक्यो होला। अब त्यसमा म एउटा कुरा भनिदिन्छु उहाँलाई, रवि लामिछानेलाई यो कुरा त थाहा भयो, अहिले मैले बोल्दै गरेको कुरा मलाई फसाएको छ जेबी राईले भन्ने कुरा, गएर प्रहरीमा जेबी राईको विरुद्ध किटानी जाहेरी दिउँ त,
हिम्मत भयो होइन त,
हिम्मत छ भने। उहाँ दोषी हुनुहुन्न भनेदेखि जेबी राईको विरुद्धमा यो तरिकाले मलाई समेत ठगेर यसरी सहकारी ठगीमा यो संलग्न भएको कुरा मैले थाहा पाएँ भनेर रवि लामिछाने स्वयंले किटानी जाहेरी दिनु पर्यो। होइन भनेदेखि रवि लामिछानेले त साँच्चीको उहाँ जनताका मान्छे हुन् भने म माथि अनुसन्धान गर र म सेल्फ गिरफ्तारी दिन्छु भनेर गिरफ्तारी दिए हुन्छ रवि लामिछाने। अब म तपाईँलाई यो कुरा किन भनेको भन्नुहुन्छ भन्दाखेरि त्यो 12 करोड रुपियाँ सहकारीबाट बिना धितो ऋण लिएको समयमा 100% होस्, 5% होस्, 2% होस्, 1% होस्, ग्यालेक्सी 4K टेलिभिजनको त्यो मितिमा ग्यालेक्सी 4K टेलिभिजनको उहाँ सेयरधनी सदस्य हुनुहुन्थ्यो रवि लामिछाने। अब अहिले उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले त टेलिभिजन बेचिसकेँ नि त, ठिक छ त, टेलिभिजन बेच्नुभयो त्यो कुरालाई इन्कार गरेको होइन, टेलिभिजन सँगसँगै उहाँले गरेको अपराध त बेच्न पाइँदैन नि त, अपराध त बेचिँदैन नि त, अपराधको दायित्व ट्रान्सफर हुँदैन। तपाईँले गरेको अपराधको दायित्व तपाईँको बुवामा पनि ट्रान्सफर हुँदैन, तपाईँको श्रीमतीमा पनि ट्रान्सफर हुँदैन, तपाईँले गरेको अपराधको दायित्व तपाईँले बिहोर्नुपर्ने हुन्छ। त्यसैले टेलिभिजनका नाममा लिएको सेयर भएको कारणले टेलिभिजन बेचियो, त्यसैले म त्यो अपराधबाट उन्मुक्ति पाएँ भन्ने उहाँको हो त्यो लठुवा बुद्धि हो भनेदेखि उहाँ फेरि जान्नेलाई छान्ने हो फेरि, होइन?
यो त केटाकेटी कुरा भयो होइन त। उहाँले फेरि जाने केही छैन, थाहा केही छैन।
सुन्नु न, उहाँ जान्नेलाई छान्ने हो, उहाँले जानेको छैन भने यो कुरा जाने हुन्छ, टेलिभिजन बेच्न पाउनुहुन्छ, तर उहाँले गरेको अपराध, उहाँले गरेको कसुर र त्यो कसुरबाट उत्पन्न हुने दायित्व बेच्न पाउनुहुन्न, बेचिँदैन कहिले।
भनेपछि जता जता सहर बजारमा खुलिएका सहकारी जम्मै ठाउँबाट ग्यालेक्सी फोकेले सहकारीबाट पैसा निकालेर टेलिभिजन चलाएका कुरा आए, वीरगन्जका कुरा आए, नेपालगञ्जका कुरा आए, पोखराका कुरा आए, चितवनका कुरा आए, जनता सहकारीबाट ठगिएको कुरा आयो। को रहेछ त जनता ठग्ने यहाँ?
अब यस्तैले ठग्ने रहेछन् नि, यस्तैले ठग्ने रहेछन्, यस्तैले ठग्ने रहेछन्।
अब यस्ता कुरा त आउन बाँकी छन्, अरू कति छन् होइन?
अब म तपाईँलाई एउटा अर्को प्रसङ्ग भनिदिन्छु उमेशजी, यो सहकारी ठगीको सम्बन्धमा वीरगन्जमा यो सहकारी, यो जिबी राईको सहकारी एक ठाउँमा मात्र होइन, काठमाडौँ, चितवन, वीरगन्ज, पोखरा र नेपालगञ्ज, यसरी उहाँले सबैतिर यसरी सहकारी खोलेर देशव्यापी रूपमा पैसा उठाउनु भएको छ।
पोखरा, नेपालगञ्जमा
त्यो पैसा त जनताको हो। त्यो वीरगन्जमा 11 जनाको विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको रहेछ। यही जेबी राईकै सहकारीमा है, जेबी राईकै सहकारीमा 11 जनाको विरुद्धमा अदालतबाट पक्राउ पुर्जी जारी भएको रहेछ र त्यो मुद्दामा म जोडिएको थिएँ है।
सहकारी सञ्चालक,
तपाईँलाई यो पनि खुलासा गरेँ, त्यो मुद्दामा म जोडिएको थिएँ। त्यहाँ गएर मैले प्रहरी अनुसन्धान गर्ने प्रहरीसँग सोधेँ, मैले त्यो यो मुद्दाको अनुसन्धान गर्ने प्रहरी अधिकृतसँग पनि मैले बुझेँ। त्यस पछाडि ती 11 जना मध्ये 10 जना फरार छन्, एकजना थुनिएको रहेछ। त्यो थुनिएको चाहिँ कार्यालय सहयोगी हो।
बाफ्रे,
पियनलाई, त्यो सहकारीको पियनलाई थुनेको छ, अरू बाँकी रहेका 10 जना फरार छन्, जेबी राई लगायतका अरू 10 जना फरार छन्। त्यसमा प्रमुख दोषी त्यो अनुसन्धानको उसमा मिसिल अलिकति मैले पढेँ, अध्ययन नै गरेँ त्यहाँ गएर। त्यो पढ्दाखेरि जेबी राई सोलो दोषी हो, अरू सबै निर्दोष छन् फेरि, तर फसाएको छ अरूलाई, कर्मचारीहरूलाई। ती कर्मचारीलाई के गरेको छ भन्दाखेरि सञ्चालक समितिमा लगेर सदस्य बनाइदिएको छ है। अब ती मध्येको मैले त्यो जेलमा भएको के अरे हिरासतमा भएको त्यो एकजना, 10 जना अरू फरार, एकजना जुन थुनिएको थियो त्योसँग मैले 1 घन्टा कुरा गरेँ, प्रहरीसँग अनुमति लिएर मैले 1 घन्टा कुरा, किनभने उसैको पक्षमा बहस गर्ने गएको म त्यहाँ। मैले त्यहाँ कुरा गर्दाखेरि उसबाट बुझेको कुरा, यहाँ पैसा यो अहिले त्यो 6-7 करोडको मात्रै रहेछ त्यहाँ बिगो होइन, यहाँ यो 6-7 करोडको होइन सर, अरब ठगिएको छ, यहाँ जनताको पैसा अरब नै ठगिएको छ। र त्यो पैसा यो सहकारीमा छँदै छैन, केही पैसाले अलिअलि जग्गा किनेको छ, अरू सबै पैसा काठमाडौँ ट्रान्सफर भएको छ भनेर। ए भाइ ल म भन् त काठमाडौँ कहाँ ट्रान्सफर भएको छ भन्दाखेरि एउटा टेलिभिजन रहेछ त्यो के धेरै अगाडि, धेरै अगाडि भदौमा थाहा पाएको यो कुरा।
भनेपछि यो त तपाईँले धेरै अगाडि थाहा पाइसक्नु भएको रहेछ नि।
भदौतिरै हो त त्यो मुद्दा चलिरहेको थियो त, त्यो रम्तेल, कुमार रम्तेल भन्ने त्यो त्यस बेलै गिरफ्तार परेका हुने त पोखरामा होइन, तिनलाई चाहिँ गिरफ्तार गरौँ, तर वीरगन्जका चाहिँ सबै स्केप भए, सबै भागे त्यहाँबाट फरार भए।
भने टेलिभिजनमा पैसा गइरहेछ भनेर
टेलिभिजनमा पैसा गइरहेछ भन्नु, के टेलिभिजन रहेछ भन्नु, त्यो त कार्यालय सहयोगी नै हो, तर पढल लेखल थियो त्यो मान्छे, अलिकति पढल लेखल भएको कारणले गर्दाखेरि मधेसी मूलको मान्छे हो। उनले त्यो भनिसकेपछि कुन टेलिभिजन भन्दाखेरि, अनि पछि मैले सरकारी वकिलको कार्यालयमा गएर पनि त्यो मिसिल अध्ययन गर्दै जाँदाखेरि ग्यालेक्सी फोरके, ग्यालेक्सी फोरके त मैले रवि लामिछानेको टेलिभिजन हो भनेर सुनेको, भनेपछि त्यहाँबाट पनि पैसा सबै ग्यालेक्सी। अब यो त त्यही भएका कारणले मैले के हो भन्दाखेरि यो रवि लामिछानेको पक्षमै बोलेको हो म, विपक्षमा होइन, मैले पूर्वाग्रही भएर बोलेको होइन। उहाँ त जनताको मान्छे, भोलि जनताबाट असर नहोस् उहाँलाई, मतदाताले उहाँलाई नसरापुन् भनेर अनुसन्धान गराउ न, मेरो अनुसन्धान गर, ठुलो प्रश्न उठ्यो, गिरफ्तार देऊ न, देऊ, 10 दिन 24 दिन गिरफ्तारी दिएर अनुसन्धान गराउ न, मैले यति तथ्य खोलिदिएँ नि त अहिले भने त्यहाँको वीरगन्जको पैसा पनि ग्यालेक्सी टेलिभिजनमा आएको छ भनेर त्यसले बयान गर्यो मेरो अगाडि।
गिरफ्तार दिनु पर्यो, सेल्फ गिरफ्तार,
अब भने वीरगन्जमा अरबौँ जनताको पैसा, वीरगन्जको सहकारीको अरबौँ, आखिरी साथी त जिवी राई हो नि त।
जनताको पैसा।
त्यही भएको कारणले गर्दाखेरि उहाँसँग मित्रता कायम गर्ने अनि टेलिभिजनमा उहाँ सेयरधनी सदस्य हुने।
एउटा गजबको कुरा नि सर, जस्तो उहाँसँग मित्रता कायम गर्ने, टेलिभिजन खोल्नलाई रवि लामिछाने नभएको भए सायद उनले खोल्न सक्थेनन् होला।
हजुर हजुर
उनले भनिरहेछन् रवि लामिछानेले म त कर्मचारी मात्रै हुँ भनेर अब चोखिन खोजिरहेछन्। रवि लामिछानेले धुमधडाका साथ टेलिभिजन खोल्दै गर्दा, त्यो खोल्दै गर्दा 5 तारे होटलमा करोडौँ खर्च गरेका छन्। रवि लामिछानेले 15 जना कर्मचारीले खाने तलब एक्लै खाएका रहेछन् त्यो ठाउँमा। रवि लामिछानेले करोडौँको गाडी चढेका छन् टेलिभिजनको त्यो बेलामा। भने जिवी राईलाई चाहिँ सहकारीबाट पैसा निकाल्न पठाएर मस्ती त गरेका रहेछन् नि त रवि लामिछानेले, त्यसको दोष उनलाई लाग्दैन अब?
अब म तपाईँलाई एउटा यहाँ सर म भन्दैछु,
अनि जति बेला जिवी राई चाहिँ पीडित भए, डुबे, बर्बाद भए, छोडेर उनी राजनीतिमा हाम फालेर एक्लो बनाएर हिँडे। अब यहाँनिर के हुन्छ?
अब यहाँ अब तपाईँलाई म भन्दैछु, त्यही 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 वीरगन्जको मुद्दाको सन्दर्भमा जिवी राई चाहिँ बाहिर बाहिर बस्ने, अर्को उहाँको एकजना भाइलाई, जिवी राईको भाइलाई मैले नाम बिर्सेँ, के राई हो, उहाँको सम्बन्धमा पनि त्यो भाइले मसँग कुरा गर्यो, होइन होइन त्यो उहाँ जिवी राईको भाइको सम्बन्धमा।
यो ढङ्गबाट नि बहस गर है रविको सम्बन्धमा
अनि उहाँको हिजो अस्ति भर्खरै श्रीमतीको साउनमा श्रीमतीको बर्थडे थियो, उहाँले 1.5 करोडको गाडी त्यो बर्थडेमा श्रीमतीलाई उपहार दिएको कुरा पनि गर्यो त्यसले। हेर्नुहोस् त्यो। अब जिवी राईको पनि सुन्नु न, जिवी राईहरू हुनको भनेका हिजो अस्तिसम्मका चप्पले हुन् भनेका, अनि अहिले श्रीमतीलाई करोडौँको गाडी उपहार दिन सक्ने बर्थडेमा भनिसके पछाडि त्यो त जनता ठगेको हो नि त यिनीहरूले।
उपहार
हो, यस्ता ठगहरू रवि लामिछानेका मित्र छन्। अब ल ठिक छ, मित्रता जो पनि हुन पाउँछ हो, त्यो पनि म मान्छु। मित्र जो मेरो पनि कोही त्यस्तै मित्र होला, भोलि एरर गर्देला, कसुर गर्देला, अनि त्यस पछाडि किन त्यस्तोसँग भन्ने प्रश्न उठ्ला, त्यो थाहा पाएपछि म मित्रता छोडिदिन्छु। त्यही भएको कारणले मैले अहिले तपाईँलाई के भनेको भन्दाखेरि यो भ्रमलुट जनताको पैसा खाएको जिवी राईहरूले खाएको त रवि लामिछानेले थाहा पाए र उहाँको नाम मुछाउने काम पनि, रवि लामिछानेको नाम मुछ्ने काम पनि जिवी राईहरूले गरे नि त।
कि गिरफ्तारी दिऊ कि भने जिवी राईलाई उजुरी गर।
हो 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 हो, ल उजुरी गर नि त, ल तिम्रो संलग्नता छैन जिवी राईसँग पक्का भनेदेखि ल जिवी राईको विरुद्ध तिमी किटानी जाहेरी लेख, अब तिमीलाई लेख्न आउँदैन भने म लेखिदिन्छु।
है कुरो त बडो डरलाग्दो आयो त।
हो ल सुन्नु न सर, होइन भनेदेखि मेरो संलग्नता छैन, योसँग कनेक्सन छैन, मैले त टिभी छोडिसकेँ भन्नुको अर्थ त उहाँलाई त्यत्रो राजनीतिक पद पोजिसनमा पुगेको गृहमन्त्री भइसकेको मान्छेलाई यत्रो बदनाम गराउँदाखेरि के हेरेर बसेको रवि लामिछाने?
भने यदि रवि लामिछाने दोषी ठहरिए भने नि तपाईँ त कानुनको ज्ञाता पनि हुनुभयो, यो सहकारी ठगेको, जनता ठगेको अथवा योमा संलग्न भएको पुष्टि भएछ भने उहाँलाई कस्तो कारवाही हुन्छ, के कारवाही,
हजुर हजुर, उहाँ त त्यो त जेल सजाय हुन्छ नि ठगी।
कति वर्षको हुन्छ
अब त्यो यस्तो छ, त्यसमा ठगीको उहाँको लेभल कहाँ पुग्यो, जस्तै उहाँले मतियारको रूपमा रहनु भएको छ कि प्रमुख, त्यो त अनुसन्धानले खुल्छ, अनुसन्धानबाट खुल्छ।
त्यो त अनुसन्धानले देखाउला। अब म अन्तिमतिर छु। जस्तो हिजो एनसेल प्रकरण हुँदा उहाँ बेलायततिर चाहिँ जानुभयो, बडाल लिनुभयो, यहाँ चाहिँ बोल्न पर्छ अथवा एनसेलको विरुद्धमा अथवा नेतृत्वको विरुद्धमा बोल्न उहाँलाई त्यो बाध्य हुनुभन्दा तर्किनु ठिक भनेर गएको आरोप लाग्यो।
हजुर,
अहिले सहकारीले यत्रो प्रश्न उठाएको छ, उहाँ बुटवल नारायणघाट सडक खण्डमा पैदल यात्रा गरिराख्नु भएको छ, त्यो बाटो पिच भएन भनेर एउटा कुरा ठिक पनि होला। कतिपयले महात्मा गान्धी हिँडेको र उहाँ हिँडेको दुईवटा फोटो जोडेर महात्मा गान्धीसँग तुलना गरेका छन्। हुन त स्वर्णिमले हिजै बीपीसँग तुलना गरिसकेका थिए। अब यो ढङ्गले उहाँ प्रस्तुत भइरहनु भएको छ, यो चाहिँ के हो खास? यही बेला ठ्याक्कै उहाँ चाहिँ इस्टर्न प्रोपोगन्डा गर्नुहुन्छ भन्ने आरोप खेपिरहनु भएको छ
त्योभन्दा अर्को के होइन सर, त्यो यो उहाँका भक्तजनहरूले यो समृद्धिको लागि के यात्रा भनेर केपी ओली हिँडे नि, सङ्कल्प यात्रा, अब सङ्कल्प यात्रा भनेर हिँडे नि, उहाँका भक्तहरूले त्यो यात्राको विरुद्धमा बोलिरहेका थिए कि हिजो अस्ति भर्खर भनेको।
मध्यपहाडी लोकमार्गमा।
विचित्र छ क्या उमेश सर, यो विचित्र छ। अब एउटा कुरा के हो भने नि, यस्तो तन्नाराम देशमा सर उत्पादनतिर कोही नलाग्ने, हिँडेर केही हुन्छ सर?
हिँडेर पिच हुन्छ बाटो,
यहाँ सुन्नु न, उहाँसँग त तपाईँ म हिँड्यो भनेदेखि एउटा सन्देशको लागि हिँड्यो भन्ने हुन्छ। उहाँ सुन्नु न, उहाँसँग त फोरम छ नि त संसद, 22 जना मान्छे कुरिनु पर्दैन, त्यहाँ गएर अख्तियार घेर्न जानु पर्दैन।
यत्रो 3 दिन भइसक्यो सर उहाँ हिँडेको हिँडेको।
रवि लामिछाने, हामीले अख्तियारमा 9वटा मुद्दा हालेका छौँ प्रमाणसहित।
हेर्नुहोस् त,
आऊ रवि लामिछाने हामीसँग साथ देऊ, अख्तियार घेर्न जाउँ र संसदमा बोल्ने ठाउँ छैन।
साथ देऊ, संसदमा कुर्लिउ न, होइन?
अनि त्यस पछाडि यो जनतालाई त्यो यो लाजामर्दो देखाएर, त्यो कुर्ता सुरुवाल लाएर, फेटा बाँधेर, मफलर ओढेर त्यति यस्ता फन्डा गरेर अनि नेपाली जनता फेरि यस्तैमा लाग्दिन्छ। हेर्नु
तपाईँ हामीलाई रिप कति आउने हो त्यो हेर्न बाँकी छ पऱ्यो।
ए सर, जेसुकै आओ सत्य कुरा बोलिदिने हो। तपाईँ हरेक नेपाली नागरिकले भन्नुहोस्, त्यो खड्गप्रसाद ओली मेची महाकाली घुम्दाखेरि विकास के अरे समृद्धि हुने, अनि रवि लामिछाने त्यो पूर्व पश्चिम राजमार्ग हिँड्दाखेरि त्यो बाटो पिच हुने भन्ने कुरा कहाँबाट हुन्छ?
यो ध्यान डाइभर्ट गर्न खोजे हो यता आफूमा।
ध्यान डाइभर्ट गर्ने अनि त्यस पछाडि यस्ता मान्छे यता तल्लो स्तरमा के अरे ग्रासरुट लेभलमा जनतासँग पनि हिँड्न सक्दा रहेछन् भन्ने देखाउने, स्टन्ट गर्ने। तपाईँको त्यो उहाँ मुङ्लिनमा पहिरो जाँदा पारीबाट सुई सुई गरेर अनि त्यसरी यसो त्यो त्यस्तो स्टन्ट गर्नुहुन्छ, नेता हो त्यो होइन? तिनले यसो गरेका कारणले पहिरो रोकिने, अनि यसो यसो गरेका कारणले गर्दा पहिरो जाने भन्ने हुन्छ।
सर के गर्ने त, अब हामी त भुङ्ग्रामै छौँ, अघि सुरुमै चर्चा गऱ्यौँ।
यस्तो सर, हामीले सर यस्ता
अब विकल्प के त सर? यस्ता यस्ता नेता पायौँ, तर तपाईँहरूमाथि आरोप लाग्छ क्या सर?
के को नेता
अहिले रवि लामिछानेले करोड सहकारीबाट निकाले खाए भनेर यत्रो तपाईँहरू बोल्नुहुन्छ, हामी प्रश्न सोध्छौँ। भुटानी शरणार्थीमा अर्बौँ खाए, ललिता निवास प्रकरणमा सरकारी जग्गा खाए, कुन्टलका कुन्टल सुन खाए, तिनीहरू 33 वर्षदेखि लुटिरहेछन्। रवि लामिछानेले एउटा सहकारीबाट पैसा हिसाब किताब यति गरे भनेर तथ्य प्रमाण बिना किन हामी यसरी लागि किन लखेटिरहेछौँ सर रविले?
हामीले सुन्नु न, यिनीहरूले बालुवाटार खाँदा हामी कहाँ चुप लाग्यौँ त? यिनीहरूले एनसेल खाँदा कहाँ चुप लाग्यौँ त? हामीले जसले जे खान्छ खाने बित्तिकै कराइरहेका छन्, अनि रवि लामिछानेले खाँदा चाहिँ नकराउने र हामी?
अब गर्ने के त सर? सबै उस्तै भए, जुन जोगी आए पनि कानै चिरेका, जुन एउटै ड्याङको मुला, अब गर्ने के?
हो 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 अब गर्ने छ, म भनिदिन्छु। हामीले व्यक्तिगत रूपमा र अभियानको तर्फबाट दिएका सूचना तथ्याङ्कहरू यदि नेपाली नागरिकलाई चित्त बुझ्दैन अर्थात् शङ्का लाग्छ भनेदेखि ती हामीले दिएका सूचना जहाँ जहाँ भ्रष्टाचार भएको छ, जस्तै एनसेलको बारेमा हामीले उत्खनन गऱ्यौँ नि त, बालुवाटारको उत्खनन गऱ्यौँ नि त, हो। अब हामीले त दिएको के हो? हामीसँग प्रहरी छैन, हामीसँग सेना छैन, हामीसँग राजनीतिक दलको रूपमा दल छैन र हाम्रा पछाडि कार्यकर्ता लाखौँ हजारौँ कार्यकर्ता छैनन् भने हामीले गरेको हाम्रो धर्म एउटा सचेत नागरिकको हैसियतले हामीले गरेको नेपाली नागरिकहरूलाई सूचना दियौँ, हामीले जानकारी दियौँ यहाँ यहाँ ब्रह्मलुट भएको छ भनेर। अब हामीले दिएको सूचना र जानकारी गलत छ कि भन्ने उहाँहरूलाई लाग्छ भने हामीसँग सोधुन् वा सम्बन्धित निकायमा गएर यिनीहरूले यस्तो बोलेका थिए, हामीले बोलेका कुरा त प्रत्येक यो कार्यालयसँग अर्थात् सरकारी निकायसँग सम्बन्धित छ नि त, त्यहाँ सूचनाको हक अन्तर्गत सूचना मागुन्, त्यो भएको हो कि होइन? अब त्यही भएको पत्ता लागिसके पछाडि त जनता सडकमा आउनु पर्यो नि त, यी भ्रष्टहरूको विरुद्धमा, अपराधीहरूको विरुद्धमा, देशद्रोहीहरूको विरुद्धमा। अब जनता चुप लागेर कानमा तेल हालेर बस्दिने, हामी रिक्स मोलेर जोखिममा, हामीलाई थ्रेट छ होइन, राजनीतिक दलका यी दलालहरूबाट त हामीलाई थ्रेट छ नि त, हामी थ्रेट सहेर हामी बोलेको बोलै गरिदिने, हामीले देशको लागि बोलेको हो, हामीले जनताको लागि हो।
जनता सडकमा आउनुको विकल्प छैन,
जनता सडकमा आऊ, यदि सडकमा जनता आउँदैनौ भनेदेखि भोग नियति, अर्को के उपाय छ?
त्योभन्दा अरू केही छैन। राम राम भन्ने हो, कहाँ थाप्न सकिँदैन।
नियति त भोग्नु पर्यो नि त, त्यही हो कुरा सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेश, हस् धन्यवाद।